सन् 1967मा स्थापित खरसाङ महाविद्यालयले शुक्रबार आफ्नो 51औं स्थापना दिवस भव्य रूपमा पालन गरियो। कार्यक्रम सञ्चालन समितिको सभापति डाक्टर जसयोञ्जन प्यासीको अध्यक्षतामा तथा जीटीए बीओए अध्यक्ष विनय तामाङ अनि विशिष्ट अतिथिको रूपमा जीटीए बीओ उपाध्यक्ष अनित थापा, दार्जिलिङका विधायक अमरसिंह राई, खरसाङका विधायक डाक्टर रोहित शर्मा, विभिन्न विद्यालयका प्राचार्य एवं प्राध्यापकहरू, खरसाङ क्षेत्रका शिक्षित समूह अनि स्रष्टाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै जीटीए बीओए अध्यक्ष विनय तामाङले "मैले पहाड बेचेको होइन, जाति पनि बेचेको होइन, तर जातिको उन्नतिका लागि अघि आएको हो" भनी बताए। उनले कालिम्पोङ स्वतन्त्रता दिवस पालन गर्नु आफू मनोनित भएकोले सलामी लिनु पाउँछु कि पाउँदिन भनेर राज्य सरकारलाई सोद्धा मनोनित भए पनि क्याबिनेट स्तरको मन्त्री जस्तै भएको कारण पाउँछ भनिएकोले मैले सलामी थापेँ, तर यसको विरोध गरियो भनी तिनले बताए। दार्जिलिङ पहाडकी होनहार छोरी निना छिरिङ लाले अफ्रिकी राष्ट्रिय गणराज्य कङ्गोको भारतीय राजदूतावासमा राजदूतको रूपमा गत 11 अगस्तबाट कार्यभार सम्हालिन्। तिनले दार्जिलिङ लोरेटो कन्भेन्टबाट अनि जेएनयुबाट फ्रेन्च भाषामा एमए गरेकी हुन्। सम्भवतः उनी दार्जिलिङबाट उच्च कूटनीतिक ओहदामा पुगेकी पहिलो पहाडी पुत्री हुन्। उनको यो उपलब्धिमा पहाडवासी गर्वले हर्षित भएका छन् भने उनको कार्यकाल प्रभावशाली रहोस् भनेर शुभकामना दिनेहरूको सङ्ख्या क्रमशः बढिरहेको छ।